र प्रहरीले धरपकड सुरु गरेछ। ढुङ्गा मुढा गर्ने काम जसले ढुङ्गा मुढा गर्नुभयो उहाँहरूलाई
गोली हानेको छ। अनि यता पत्रकार लेख्छ के अरे रबरको गोली।
म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो।
होइन, यहाँ अघि सुरुमै तपाईँहरूको उहाँहरूले धरपकड गर्न सुरु गर्नुभयो।
एउटा केबल कार बनाउन लागेको छ, केबल कार कसरी आएको छ, कत्रो लगानी छ, त्यो विषयमा बुझ्नु छैन, केबल कार बनाउन दिन्न।
मुक्कुमलुङ एक किराँत लिम्बुवानमा भूमिमा रहेको सबैभन्दा पवित्र आस्था, सबैको आस्थाको केन्द्र, शिखर केन्द्र मुक्कुमलुङ।
नजाउँ न, केबुल कार बनाउनु पर्छ। सुन्नु न, म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो, होइन? अब भोलि त्यहाँ वार्ता संवाद हुँदा कुनै नबनाऊ, अहिले स्थगित गरौँ भनेर निष्कर्ष निस्क्यो भने मलाई के आपत्ति छ त्यसमा? छलफल गरौँला नि, छलफल। अब म लगानीकर्ता होइन, म बनाउन सक्दिनँ, मैले त वातावरण बनाउने हो, होइन? त्यस कारणले भोलि अब वार्ता छलफलमा आउँछ नि धेरै कुराहरू, वार्ता छलफलमा जानुपर्छ।
अब एउटा केबल कार बनाउन लागेको छ, केबल कार कसरी आएको छ, कत्रो लगानी छ, त्यो विषयमा बुझ्नु छैन, केबल कार बनाउन दिन्न भनेर त्यसरी रोकेर लगानी बाहिरिन्छ, यो कुनै हालतै हुँदैन। सरकारले सबै कुरो स्वीकृति दिइसकेको छ भनेदेखि केबल कार बनाउनुपर्छ, ती साथीहरू कन्भिन्स हुनुपर्छ र यो केबल कारलाई हामीहरूले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
मुक्कुमलुङ एक किराँत लिम्बुवानमा भूमिमा रहेको सबैभन्दा पवित्र आस्था, सबैको आस्थाको केन्द्र, शिखर केन्द्र मुक्कुमलुङ स्थानमा यसरी गोली चल्नु सबैभन्दा नराम्रो पक्ष। राज्यले यसको जिम्मे लिनुपर्छ र राज्यको या जसले बनाइरहेको व्यक्तिहरूको लगानी छ र उहाँहरूले जो किसिमले यसरी चरम यातना दिइरहनु भएको छ, यो मानव सभ्यताकै क्रूर अपराध हो भन्न चाहन्छु म। त्यसलाई मुकुङलुङले पनि हेर्ला मलाई लाग्छ, किनकि सत्य हो त्यो मुक्कुमलुङ। र धेरै मानिसहरूलाई थाहा छैन, कतिपय त्यहाँ हवाई जहाज बन्ने क्रममै नामाकरण गर्दा पनि त्यसको अपराध सजाय पनि दियो जस्तो पनि लाग्छ मलाई। त्यो मैले होइन, एक्सिडेन्टली हो, तर बा कहीँ कतै मुकुङलुङले पो हो कि भन्ने जस्तो। हेलिकप्टरहरू धेरै दुर्घटना भएको ठाउँ हो त्यो, किन भयो होला? हो, एउटा हेलिकप्टर भन्ने त्यो प्राविधिक कुराहरू हो, त्यो फेल भएर एक्सिडेन्ट भयो या पाइलटको लापरवाहीले भयो। तर जब मुक्कुमलुङ माथिबाट हेलिकप्टर उडाइन्छ र त्यो पैतालाले उहाँको शिर पैताला लाग्छ भनेदेखि उहाँले सजाय दिन्छ जस्तो लाग्छ। त्यो धर्म कर्म पाप भन्ने चिज, आस्था भन्ने चिज छ, त्यो कारणले पनि धेरै एक्सिडेन्ट भएको हो जस्तो लाग्छ मलाई। यदि हेलिकप्टर चालकहरूले, हवाईजहाज चालकहरूले मेरो आवाज सुनिरहनु भएको छ भने मुक्कुमलुङ माथिबाट नउडाउन सल्लाह दिन्छु म। त्यो मैले मान्ने आस्था हो, त्यो हो कि भन्ने हो त्यो, होइन? हरेक चिज त देखेर त कसले त भगवानै त मान्छेले देखेको छैन। एक झुन्डले भन्छ भगवान छैन, एक झुन्डले भगवान छ भन्छ। यो चाहिँ कस्तो भने अन्धाले तारा ठुलो छ जुन चाहिँ सानो छ भने जस्तो, अर्कोले चाहिँ होइन जुन चाहिँ ठुलो छ तारा सानो छ, दुइटै अन्धा उसले देखेको छैन, उसको आस्थाले भनेको हो। उसले एउटाले तारा ठुलो छ चम्किलो छ भन्छ, एउटाले जुन भने जस्तो। यो आस्थाको कुराहरूलाई चाहिँ हामीले मानिआएको चिजहरू हो यो, र मानिरहेको चिजलाई कसैले अपहेलना गर्छ भने त्यसले सजाय भोग्नुपर्छ। यो त क्रूर चाहिँ अपराध हो।
हजुर, अहिले पनि त्यहाँ आन्दोलन छ, अनिश्चितकालीन यातायातहरू बन्द छ, त्यहाँ चाहिँ धरपकडको अवस्था छ। यसको समाधान कस्तो देख्न सक्नुहुन्छ? राज्यले एक प्रकारले पेलेरै जाने नीतिमा राज्य छ भने?
समाधान राज्यपछि हट्नुपर्छ। समाधान विकासको नाममा आस्थामा फेरि पाइताला खिल्चनु हुँदैन, होइन? त्यो नै मलाई लाग्छ समाधान हो। विकासको नाममा त्यसरी चाहिँ केबल कार पुर्याइने भने चाइनाले सगरमाथामा डाइरेक्ट केबल कार पुर्याउन सक्छ। विकासको नाममा इन्डियाले मानसरोवर क्षेत्रमा डाइरेक्ट केबल कार या बद्रीनाथमा पुर्याउन सक्छ। किन त मान्छे बोकेर हिँडेर त्यसको धेरै चिजहरू छ। विकास भनेको त्यो होइन। विकासले त तपाईँलाई सजिलो बनाउनु पर्यो। आस्था केन्द्रमा सगरमाथामा केबल कार पुर्याएर टुपी चढ्यो भने के अर्थ रहन्छ र? त्यो कारणले त्यो मानवीय अपराध हो त्यो, र पैसा कमाउने धन्दा हो त्यो, र जसको आस्था हो त्यो आस्थामाथि उसले लात हानिरहेको छ, त्यो अन्याय हो, त्यो अपराध हो त्यो। त्यो कारणले राज्यले अहिले नै पछि हट्यो भने राम्रो हुन्छ र यसको परिणाम पनि राम्रो आउनेछ, नतिजा पनि आउनेछ।
यदि पेलेरै राज्य अगाडि बढ्यो भने
द्वन्द्व हुनसक्छ, यसले राम्रो गर्दैन। हामी बीच, हामी नेपाली बीच कुनै पनि किसिमको जान्दा जान्दै द्वन्द्व हुन्छ भने त्यसको भागीदार राज्य हुनुपर्छ र त्यसको सजाय अत्यन्त कठोर पनि हुनसक्छ र यसलाई खेलाची ठान्नु भएन।
अब हजुरकै मित्र भनौँ अनन्य योगेश भट्टराईजी त्यहाँको माननीय हुनुहुन्छ, उहाँहरूले समन्वय त गर्नुपर्ने हो, तर पेलेरै जाँदाखेरि आज यो दुर्घटना निम्तिएको अवस्था छ। आन्दोलनरत पक्षहरू अहिले विभिन्न कोणबाट आन्दोलन गरि नै राख्नु भएको छ, सडकमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको विशेष सन्देश केही?
यो विषयमा योगेश सरसँग वार्तालाप भएको छैन, किनभने म पनि भर्खर टुरबाट आएको, त्यति मलाई ज्ञान पनि छैन आफू व्यस्त भएको कारणले। तर जति सुनेको छु त्यो राम्रो होइन। अनि ठाडै गोली हान्नु त इन्काउन्टरमा त सकिन्न होइन। अपराधको चरम अपराधीलाई त इन्काउन्टर हान्दैन, खुट्टा मुनि घुँडा मुनि हानिन्छ भनेदेखि योगेशजीलाई म पक्कै भन्ने नै छु, किनकि उहाँले दुई पटक जित्नुभएको क्षेत्र र त्यहाँका जनताले उहाँलाई विश्वास मानेर जिताएको क्षेत्र हो त्यो। उहाँको राजनीतिक करियरकै सबैभन्दा ठुलो टर्निङ पोइन्ट पनि ताप्लेजुङ हो, नत्र भने काठमाडौँमा उहाँ हारि पनि सक्नुभएको व्यक्ति हो। अत्यन्त मिठो र सरल नेता हुनुहुन्छ र मलाई लाग्छ उहाँको निर्णय चाँडो आउनु जरुरत छ। यत्रो गोली चलिसक्दा पनि मलाई लाग्छ उहाँले पनि केही न केही राज्यसँग वार्ता गर्नुहुन्छ पक्कै, उहाँकै सरकार छ, फेरि सजिलो पनि छ। र यो काम गर्नुभन्दा त बरु तुइनमा केबुल कार लगाइदियो भने म उसलाई चाहिँ स्याबासी दिन्थेँ। तुइनमा चाहिँ एक दुई सय विद्यार्थी झुन्डेर आफ्नो जीवन चाहिने काललाई अँगालो हालेर स्कुल जान्छन्, पढ्न जान्छन्, त्यहाँ चाहिँ
कतिजना झर्नु भएको छ, बित्नु भएको छ
कति अप्ठ्यारो छ। त्यस्तोमा चाहिँ केबल कार पुल बनाउन नसक्नेले आज विरोध हुँदा हुँदै यो गर्छ भने मैले भनिनँ, यो मानवीय सभ्यताकै सबैभन्दा क्रूर अपराध हो। उहाँहरूले अपराध गरिरहनु भएको छ। मुकुमुले पनि हेर्ला, मैले फेरि एउटा यो थ्रेट होइन कि हेर्छ नि त, आस्था त आस्था हो नि त, नत्र भने मन्दिरभित्र किन जुत्ता खोलिन्छ भनिँदा त त्यही नै हो। उहाँहरूले त्यो कुल्चने प्रयास गर्दै हुनुहुन्छ, प्रयास होइन त्यो दुष्प्रयास हो, यसको परिणाम राम्रो हुँदैन। यो
जस्तो अहिले पहिचानवादीको जसरी आन्दोलनमा सडकमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको केही सन्देश, संयमता अपनाउनु भन्नुहुन्छ या के भन्नुहुन्छ?
समय त जसले विरोध गराउनु उहाँले पनि अपनाउनु नै पर्यो, राज्यले त झनै अपनाउनु पर्यो, डबल चाहिने सुरक्षा दिनु पर्यो। नत्र भने के थाहा त, एउटा जङ्गल रुकुम रोल्पाबाट सुरु भएको यात्रा 17,000 समेत मानिस मरे, को मरे त? हाम्रो आफन्त मरे, हाम्रो नेपाली मरे होइन। त्यसले हाम्रो पुलिसपट्टि पनि उत्तिकै, सेना पनि उत्तिकै चाहिने हामीले भोगेको नराम्रो दृश्यहरू त देखिसकेका छौँ। अझै त्यो घाउ हामीलाई मेटाउन सकिरहेका छैनौँ भनेदेखि त यसले त मैले भने नि अघि द्वन्द्व निम्ताउन सक्छ, त्यो परिणाम राम्रो होइन र यसको परिणाम त्योभन्दा खतरा पनि हुन सक्छ नि त।
पक्कै पनि विश्वभरि अहिले चाहिँ नि मुकुमलुङको आस्था विश्वास बढेर गएको छ। यद्यपि अहिले त्यहाँ चाहिँ विभिन्न खालका समस्याहरू होला, त्यहाँको दर्शन गर्ने मौका पाउनुभयो कि छैन हजुर?
मैले छैन, तर ताप्लेजुङमा पटकौ पटक गएको छु, समय मिलेको छैन। अस्ति बरु श्रीजङ्गाको जन्मस्थान तेल्लोक चाहिँ जाने अवसर मिल्यो, त्यहाँ पनि जान्छु भन्दा भन्दै मिलिरहेको छैन, पक्कै जान्छु।
र तपाईँहरूलाई थाहा छैन होला, त्यहाँ जति बेला अलिकति बाटै खन्ने क्रममा पनि कतिपय स्काइभाडरहरू भिरबाट खस्ने, लड्ने, मान्छे अप्ठ्यारो हुने किसिमको त्यो कारणले मैले अघि भने नि, चाइनाले चाह्यो भने सगरमाथामै केबल कार पुर्याउन सक्छ, इन्डियाले चाह्यो भने चाहिने बद्रीनाथमा माथि नै पुर्याइदिन्छ। त्यसको त्यो रहन्न क्या, त्यो विश्वासलाई त हामीले कुल्चिनु हुँदैन। त्यो विश्वास छ, म अवश्य पुग्नेछु। र यो क्रममा भइरहेको झडप, यो क्रममा भइरहेको घटनालाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो निकास।
म निस्किन्छु ल। प्रहरीद्वारा धरपकड सुरु भएको छ। प्रहरीद्वारा धरपकड आन्दोलन साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई उहाँहरूले गाडीमा तोडफोड गर्नुभएको थियो। जुन तोडफोड स्वरूप जसले तोडफोड गर्नुभयो उहाँहरूलाई ढुङ्गामुढा सहित ढुङ्गामुढा बर्साउन थालेको छ प्रहरीलाई। प्रहरीले लठीचार्ज सुरु गरेको छ। गाडीभित्र हाल्ने प्रयास गरिरहेको छ प्रहरीले। लठीचार्ज, प्रहरीद्वारा लठीचार्ज भइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् दर्शक पनि, प्रहरीद्वारा झडप झडप गरेछ। लातालात हान हान मुङ्ग्रा गुस्ती पक्रिरहेको प्रहरीले लठीचार्ज र केही मान्छेहरूलाई ठेलामठेल गर्दै प्रहरीले लगभग अब सुरु गर्यो प्रहरीले आफ्नो काम। र पहिचानवादीहरू पनि तम तयार हुनुहुन्छ।
प्रहरीले धरपकड गरिरहेछ, जबरजस्ती धरपकड गरिरहेछ।
उहाँहरू जुन आन्दोलनको झन्डा उचालेको छ त्यही आन्दोलनको झन्डाले उहाँहरूलाई प्रहरीसँग जाइ लाग्ने कोसिस गरिरहनु भएको छ र आन्दोलनकारीहरूलाई प्रयास गर्दै हुनुहुन्छ भने आन्दोलनकारीहरू पनि प्रहरी कार्यमा झडपको स्थिति आइसकेको छ।
ढुङ्गा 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 बर्साउन सुरु। ढुङ्गा नहानु, ढुङ्गा नहानु, ढुङ्गा नहानु, ढुङ्गा नहानु, आफ्नै साथीलाई चाहिँ ढुङ्गा नहानु है।
आज यो झडपको स्थिति आउनु पनि प्रदेश सरकारको लाचार हो। उहाँहरूले आन्दोलनकारीको मागलाई सम्बोधन नगर्नु नै आजको यो स्थिति भयावह स्थिति आइरहेको छ। प्रदेशले समन्वय नगर्नु नै प्रदेशको कमजोरी हो।
कृपया साथीहरू ढुङ्गा नहानु है, आफ्नै साथीलाई लाग्छ है।
प्रदेशले यसरी समन्वय नगर्दाखेरि जुन अहिलेको स्थिति देखिरहेको छ यो तपाईँले प्रष्ट रूपमा देखिराख्नु भएको छ। प्रहरीद्वारा उहाँहरूलाई संयमता अपनाउन आग्रह गरिरहेको छ भने आन्दोलनकारीहरू अलिकति उग्रै रूपमा आइराख्नु भएको छ। उहाँहरू प्रहरीसँग भिन्नै मुठभेडमा हुनुहुन्छ भने यही सिलसिलामा यो चाहिँ प्रदेशको चाहिँ एकदम लापरवाही हो। प्रदेशले जुन लापरवाहीपन देखायो यो आजको परिस्थिति हो। प्रदेशको लापरवाही नै आजको परिस्थिति हो। किनभने उहाँहरूको मागहरूलाई सम्बोधन गर्नुपर्थ्यो, वार्तामा ल्याउने कोसिस गर्नुपर्थ्यो, त्यो भएको छैन प्रदेशबाट। देखिराख्नु भएको यो मुकुलुङ बचाउ अभियानलाई प्रहरीले केही मत्थर बनाउन खोजे पनि सफल हुन सकेको छैन प्रहरी भने। र गाडी यो क्षेत्रबाट पछि हट्न सुरु गरेका छन्, किनभने थोरै झडपको स्थिति आइसकेकोले गर्दाखेरि पनि हो।
होइन, यहाँ अघि सुरुमै तपाईँहरूको उहाँहरूले धरपकड गर्न सुरु गर्नुभयो। हामी बसिरहेछौँ गाडीलाई, हामी संयमता, तपाईँहरू साइड राखिदिनुहोस् होइन, हाम्रो आन्दोलनलाई पनि असर नपरोस् होइन। आन्दोलन भइरहेछ, यत्रो मान्छे गोली लागिरहेछ होइन।
अहिले कोही घाइते हुनुभयो छैन ढुङ्गा मुढा पर्साउँदाखेरि?
अब यो भरे विस्तृतमा जानकारी आउँछ, त्यो तपाईँहरू हामी जानकारी गराउँछौँ होइन। यही छ सबैको सन्देश के छ भने बन्द है।
अब प्रहरीले त्यसरी नै अझै रूपमा अझै प्रहरी आएर गऱ्यो भने तपाईँहरू
अब यो दमनकारी हो नि होइन। अब निस्किन्छ सबै, सक्छ राज्यले खेद्नु सक्छ, म चुनौती दिन्छु।
यो सरासर कसको गल्ती हो?
यो प्रहरीले दमन, यो सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
प्रदेशले सम्बोधन नगरेर यस्तो स्थिति भएको हो।
देख्नुभयो नि जनताहरू, निर्दोष जनताहरूमाथि देख्नुभयो नि कसो गरिरहेका छन्, देख्नु हुँदैछ नि। हामी यो चाहँदैनौँ नि त, हामी शान्तिपूर्ण चाहन्छौँ। उहाँहरूलाई पनि तपाईँहरूले शान्तिपूर्ण गर्नु लगाउनु।
यो के गरेको, यो कसको गल्ती?
ढुङ्गा हानिरहेको छैन प्रहरीले, शान्ति सुरक्षा गर्नु ढुङ्गा।
यो गल्ती कसको भन्नुहोस् त?
कसको गल्ती? प्रशासनले दमन गरेको छ,
प्रशासनको दमन हो।
दमन हो। त्यहाँ नै सुतिराखेको बेला मुकुमलुङमा गएर 3-4 जना मान्छे कुटेको छ, गोली हानेको छ। अनि यता पत्रकार लेख्छ के अरे रबरको गोली, तर मान्छेहरूको त्यो छाती पार भएको छ, खुट्टा भाँचेको छ, अङ्गभङ्ग भएको छ।
अब दुई दिने बन्द हडतालको घोषणा विज्ञप्ति आएको थियो, अब भोलि पनि यस्तै हुन्छ?
हजुर भोलि पनि हुन्छ हाम्रो, भोलि पनि सुनवाई केही भएन भने हाम्रो आम हडताल हुँदैछ। हामी घोषणा
सरकारले तपाईँहरूको माग सम्बोधन गरेर वार्तामा बोलायो भने जान तयार हुनुहुन्थ्यो?
हामी तयार हुन्थ्यौँ, तर केही पनि आएको छैन, केही पनि जिम्मेवार त्यस्तो खालको उसले दिएको छैन। साधारण एउटा सहमति जानु भन्ने मात्र छ, केही पनि किटान तरिकाले आएको छैन।
समस्या सरकारले सम्बोधन नगरेकै कारण भएको हो।
हजुर सम्बोधन गरेको छैन। झन् पेलेको पेलेकै यतिखेर माथि मुकुमलुङमा 500 जना जतिले चाहिँ घेरेर त्यहाँ काम भइराखेको छ, डोजर चलाइराखेको छ।
अब यो आन्दोलन तपाईँहरूले गर्दा दुई दिन अब आन्दोलनको घोषणा त्यो पनि भएन भने चाहिँ के गर्नुहुन्छ?
त्यो पनि भयो भने हामी आममा हडताल गर्ने हामीले घोषणा गरिसकेका छौँ। नेपाल अधिराज्य भोल गर्ने
15 दिन पहिला 15 दिन जाने कुरो छ, अनि एक महिना अनि 3 महिनासम्म जाने कुरो छ सर उहाँलाई।
एक महिना। हजुर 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 हामीले घोषणा दिइसकेका छौँ, हामीले विज्ञप्ति दिइराखेका छौँ।
यो नछाड्ने, यो वार्ता।
त्यही प्रदेशका सांसदहरू चाहिँ के भन्छन् तपाईँलाई?
उनीहरू पनि के
जसलाई तपाईँले भोट हालेर जिताउनु भएको थियो त्यो ठाउँमा, त्यो क्षेत्रमा,
उनीहरू केबल कार बनाउने पक्षमा छन्। योगेश भट्टराई लगायतका मान्छेहरू चाहिँ नि
योगेश भट्टराईले त केबल कार बन्नै पर्छ र त्यो त्यहाँको विकास हो भन्छन् नि, तपाईँको लागि कस्तो लाग्छ?
बन्नै पर्छ भन्ने
विकासै हो केबल कार बन्नु कि विनाश हो?
विनाश हो, विनाश हो। त्यहाँ के अरे केबल कार बनाएर त्यहाँको ताप्लेजुङ जनताहरूले त्यहाँ उनीहरूको विकास हुने छैन, उनीहरूको रोजीरोटीहरू खोसिने छ। उनीहरू सबै के अरे त्यहाँ साधारण मान्छेहरूले गरी खाने भाडा पनि रितिने छ। पैसा जति सबै के अरे चन्द्र ढकालको खातामा जान्छ। यहाँ के अरे बिर्तामोडदेखि उसको गाडी तयार हुन्छ, माथिदेखि केबल कार चढाएर स्वाट्टै ल्याइहाल्ने, त्यहाँ बस्ने छैन। अहिले मुकुमलुङले गर्दाखेरि चाहिँ त्यहाँ के अरे जनताहरूले थोरै नै गरी खान पाएका छन्, त्यो पनि खोसिने छ।
अब अहिले जुन ढुङ्गामुढा भयो यसको हताहत भयो भने तपाईँहरू कसले जिम्मा लिनुहुन्छ?
त्यो सरकारले लिनुपर्छ। सरकारले सम्बोधन अहिलेसम्म गरेको छैन। सरकारले यो जिम्मेवार लिनुपर्छ। त्यहाँको ताप्लेजुङदेखि जितेर गएको सांसदहरू लिनुपर्छ, लगायत त्यहाँको पार्टीका ठुल्ठुलो पार्टीको नेताहरूले बोलेका छन्, तिनीहरूले लिनुपर्छ।
जस्तै केन्द्र सरकारले त प्रदेशलाई जिम्मा लगाइदिइसक्यो नि,
प्रदेशले जिम्मा लिनुपर्छ। अहिले यहाँ बोलेको छैनन्, थोरै सांसदहरू बोलेका छन्, त्यहाँ त्यसरी बन्नु हुँदैन, त्यहाँ सम्बोधन हुनुपर्छ भनेको छ। तर उनीहरू राम्रो तरिकाले चाहिँ जिम्मेवारी भएको छैन।
प्रदेशमा तपाईँहरू पहिचानवादी भनिराख्दा प्रदेशमा पनि धेरै बाहुल्यता छ नि सांसदहरूको, उहाँहरूलाई चाहिँ तपाईँहरूले किन केही भन्नुहुन्न कि उहाँहरू चुप लाग्नु भएको?
हामीले भनेका छौँ, उनीहरू काठमाडौँ बसेर के अरे पत्रकार सम्मेलन गरेका छन्। त्यहाँ उनीहरूको 19 बुँदे के अरे विज्ञप्ति फालेका छन्। त्यसले हाम्रो मुकुमलुङको समस्या समाधान हुँदैन। त्यहाँ मुकुमलुङ खारेज हुनुपर्छ, मुकुमलुङ केबल कार खारेज हुनुपर्छ। चन्द्र ढकालले उसको केबल कार फिर्ता गर्नुपर्छ। नभएदेखि
भनेको अब 2 दिन आज भइगयो, भोलि पनि गर्नुहुन्छ यस्तै आन्दोलन, त्यो पनि भएन भने चाहिँ अझैसँग सशस्त्र रूपमा जानुहुन्छ?
हामी भोलि पनि गर्छौँ। हामी यो 9 जिल्ला मात्रै हो, लिम्बुवान 9 जिल्ला मात्रै हामीले 2 दिन बन्द गरेका छौँ। अब भएन भने फेरि हामी 14 जिल्ला हामी बन्द गर्छौँ।
हस् त। अहिले।
परशुराम श्री चोङबाङ,
यस आजको यो जुन यो प्रदर्शनको चाहिँ हजुर के हुनुहुन्छ?
म यहाँ साधारण सदस्य यो सङ्घर्ष समितिको, संयुक्त सङ्घर्ष समितिको।